नमस्कार हजुरलाई,
नमस्कार हजुर, नमस्कार।
सन्चै हुनुहुन्छ हजुर?
सन्च हजुर।
अनि यहाँ यसरी श्रमदान गरिराख्नु भएको छ होइन, आज कति हप्ता भयो अलिकति बताइदिनुहोस् न।
हजुर, आज चौथो हप्ता भयो, चौथो हप्तामा हामी
हजुर, आज जो 4 हप्ताको श्रम अभियान चलिरहेको छ होइन, अनि भनेपछि 4 हप्तासम्म श्रमदान चलिरहँदाखेरि पहिलाको भन्दा कतिको सुधार आएको छ अलिकति बताइदिनुहोस् न।
4 हप्ता चलिरहेको छ हजुर। जनमानसमा जोस राम्रो सुधार आएको छ। हाम्रो गाउँ आफै बनाऊ भन्ने अभियान गर्नुपर्दो रहेछ। हामीले नगरेसम्म अर्काले गर्ला भनेर कोही नेताले नेता चुनेर त्यो नेताले आएर गरिदिने रहेछ। हाम्रो गाउँ आफ्नो घर आफैले बनाऊ भन्ने जो नियत लिएर हामी चलेका छौँ, यही नै लङ लास्टिङ रहेछ। भविष्यमा यही गर्नुपर्छ। कसैले हामीलाई गरिदिनेवाला छैन। जबसम्म हामी आफ्नो पाखुरा छ हामीले गर्नुपर्छ। जब अर्कालाई गर भनेर हामीले दिन्छौँ भने उसले हाम्रो पेटको आन्द्रा भुँडी निकालेर उसले लग्नेछ र उसले आफ्नो स्वार्थ पूर्ति गर्नेछ। हजुर
भनेपछि अब पहिलाको भन्दा धेरै नै सुधार आएको छ र आफैले गर्नुपर्छ भन्ने चाहिँ अब हामीले यसरी बुझ्न सक्छौँ होइन।
हजुर हजुर हजुर।
र यहाँ यसरी गरिरहँदाखेरि अहिले चाहिँ भनौँ श्रमदाताज्यूहरू कति पहिलाको भन्दा धेरै जुटिराख्नु भएको छ र कम हुनुहुन्छ, अलिकति बताइदिनुहोस् त्यो विषयमा नि।
समयको आफ्नो आवश्यकता, आफ्नो व्यस्तता भन्ने कुरो त आफ्नो ठाउँमा छ, तर जनमानसमा प्रायः यही गरेको छ। हामीले श्रम गर्नुपर्छ, श्रम दानमा भागीदार हुनुपर्छ, हामी समाजमा मिल्नुपर्छ। यो समाज भोलि हामीलाई कुनै अवस्थामा पनि चाहिन्छ र यसमा श्रमदान गर्नुपर्छ। श्रमदान हामी कोही आफ्नो स्वार्थको लागि गरेको होइन, यो गाउँ यो समाजको लागि एउटा दुर्गन्धरहित एउटा वातावरण, स्वच्छ वातावरण बनाउनुको लागि नै यिनीहरूले गरेको रहेछ भन्ने कुराहरू सब सर्वमानसमा गएको छ र यो हाम्रो कार्यक्रम हामी निरन्तरता नै दिइरहनेछ।
निरन्तर दिइराख्नु भएको छ। र योभन्दा अघिल्लो हप्तामा काहीँ तपाईँलाई देखिएन होइन, काहीँ काहीँ व्यस्तता रहने भएको थियो कि अलिकति त्यो नि बताइदिनुहोस् न।
हजुर, म यो अघिल्लो हप्तामा म सामेल हुन सकिनँ, मलाई बहुत दुःख लागेको छ। किनभने म एउटा उसमा आफ्नो गाउँमा आफ्नो समाजमा दृढ भएर एउटा सङ्कल्प गरेर म अगाडि बस्ने मान्छे, बढ्ने मान्छे, तर म अहिले यो उसमा आफ्नो टिममा आफ्नो काममा त्यो समयमा म सम्मिलित हुन पाइनँ, उपस्थित हुन पाइनँ। त्यसमा मलाई बहुत खेद लागिरहेको छ, दुःख लागिरहेको छ। तर यसरी म यो हप्ता गइनँ, अर्को हप्ता गइनँ भने सर्वसाधारण मानिसलाई यो मनमा हुनेछ कि यो नेता भएर खुब ऊ भन्छ, आफू चाहिँ आउँदैन, अर्कालाई मात्रै अगाडि ल्याउँदो रहेछ भन्ने उसमा मानिसहरूमा यो किसिमको भावना नजाओस् भन्ने मनमा लागेर म अगाडि लाग्नेछ अगर म आइनँ भने। त्यस कारणले म अहिले अगाडि बढ्नु छ। म लिडर भएर लिडरहरूले कामको लिडर काम गर्नुपर्छ, मैले पसिना बगाउनुपर्छ, मेरो मनमा यो धारणा छ र म योलाई अगाडि बढाइरहेको छु।
अगाडि बढाइराख्नु भएको छ। भनेपछि अझै पनि श्रमदाताज्यूहरू तरहरामा जोड्ने क्रम त जारी नै छ पक्कै पनि भनेपछि।
हजुर, श्रमदाताहरू जोड्ने कार्यक्रम जारी छ। हामीले श्रमदान गर्नुपर्छ। हामी समाज, हाम्रो गाउँ, हाम्रो टोल अगाडि हामी एकता नभएसम्म देशको विकास नहुने रहेछ। देशको विकास नभएसम्म हामीले अर्को देशले हामीलाई हेप्ने रहेछ भन्ने कुरा भावना भएर यो एकतामा बल हुन्छ, बलमा शक्ति हुन्छ, शक्तिको बिना केही गर्न सकिने रहन्छ भन्ने कुरा जनमानसमा यो विचार धारणा गइसकेको छ।
पक्कै पनि। र विशेष गरी छुट्नुभन्दा अघि के भन्न चाहनुहुन्छ दर्शक महानुभावज्यूहरूलाई?
मैले यो अनुरोध गर्न सक्छु, हामीले मेहनत गरौँ, पसिना बगाउँ, गरौँ, कुछ पाउनुको लागि केही गर्नुपर्छ। जबसम्म हामीले आफ्नो हात र पाखुराले गरिँदैन तबसम्म कसैले हामीलाई ला भनेर दिने छैन। आफ्नो मेहनत र परिश्रमले गरेको फल अवश्य मिठो हुनेछ। हामीले परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ, श्रम गर्नुपर्छ। श्रमले शक्ति उत्पादन हुन्छ, शक्तिले गर्दा हामीले काहीँ केही पनि कार्यहरू सम्पन्न गराउन सक्छौँ। एकतामा बल हुन्छ। त्यस कारणले म यो कार्यक्रम यसरी बढ्दै जाओस्, निरन्तरता गर्दै गरोस्, सम्पूर्ण जनमानसमा यही भावना फैलियोस् कि यो पार्टीले आफ्नो स्वार्थको लागि होइन, आफ्नो टोल आफ्नो गाउँको लागि काम गरिरहेको रहेछ भन्ने यो विचार होस् र भन्दै अब हाम्रो आफ्नो कार्यक्रमलाई अगाडि बढाइरहेको छ।
हस् त, महत्त्वपूर्ण समयको लागि हजुरलाई धन्यवाद।
दिन आएको गरिब गुरुबा र सोझो सिधाको दिन गएको जस्तै बनाइदियो बेलेको बेलेकै। यिनीहरूलाई कारबाही के गरेर गर्नुपर्ने? अहिले यो ज्यान्जीले चाहिँ ठिक पार्यो, अलिअलि तरिका मिलाइन। हजुर
भनेपछि अब यो भ्रष्टाचारीहरूलाई ठिक पार्नको लागि चाहिँ हर्क साम्पाङ नै आउनुपर्छ या अरू आउँदा पनि भयो?
होइन, जो आउँदा पनि यो भ्रष्टाचारीले चाहिँ ठिक पार्नुपर्ने, तर कसैले पार्नु सकेन। हाम्रो हर्क साम्पाङले गएर ठिक पार्छ कि भनेर।
घुमाएर दिन्छु म भनेको छ। हर्क साम्पाङलाई लानुपर्ने छ हामीले त्यहाँ भनेपछि।
भनेपछि अब हर्क साम्पाङलाई लानुपर्ने भयो जस भ्रष्टाचारीहरूलाई ठिक पार्नका लागि होइन?
हजुर, हर्क साम्पाङलाई भ्रष्टाचारीहरूले ठिक पार्न लानु पर्यो, यो ज्यान्जीहरूलाई जोगाइदिनु पर्यो। ज्यान्जीहरूले अब त्यति त्यो भ्रष्टाचारीलाई अलिक त ठिक पार्यो नि ज्यान्जीहरूले थर्काइ थर्काइन, ज्यान्जीहरूले एकदम ठिक गर्यो भ्रष्टाचारीहरूलाई। जसलाई पेलेको छ पेलेको छ, जनतालाई लुटेको छ लुटेको छ गरेको थियो, ज्यान्जीहरूलाई धेरै धेरै धन्यवाद।
पक्कै पनि।
त्यहाँदेखि अरूले टिपन टिपेन पटक्कै ज्यान्जीहरूलाई जोगाउने, त्यही ज्यान्जीलाई खेदाउँदैछ त्यो। हजुर,
पक्कै। हजुरको शुभ नाम भनिदिनुहोस् न अलिकति।
मेरो घर बाँसपानी मैदा पाथेका, मेरो नाम दिलकुमारी गुरुङ, मेरो बाउ राजमान गुरुङ हो, दिलकुमारी गुरुङ।
ए दिलकुमारी गुरुङ।
यहाँ म यो सुरु दिनदेखि नै लागि पर्दैछु। पहिला हामी यहाँ भूगोल सैनिकमा सदस्य छौँ, त्यहीँबाटै हामीलाई पनि यसो सल्लाहकारमा, बुढी मान्छे के गर्नु सक्छु र भन्दाखेरि सल्लाहकारमा राखिदिनु भयो।
ए
सल्लाहकारमा राखेर यसरी हिँड्दैछौँ, गर्दैछौँ।
हिँड्दै हुनुहुन्छ।
सकुन्जेल गर्नुपर्छ, मान्छेलाई गर्ने ठाउँमा गर्नुपर्छ, सोझो सिधा तालले गरी खानुपर्छ। माटोमा छोई ढुङ्गामा छोई काम नगरी खानु पाइन्छ?
पक्कै पनि हो। हो
लुटेर धुतेर मात्रै खाएर हुन्छ?
हो।
लुट्ने धुत्ने भएर त त्यसो गरे नि। अर्जु राणाको बुढाले, एबी अलीले, प्रचण्डले यस्तो साह्रो अचक्काली गरेको छ, अचम्म पनि अचम्मै भइरहेछ। यसलाई छिटोभन्दा छिटो तह लाउने मान्छे हामीले पठाउनु पर्ने अवस्था छ।
अवस्था छ भनेपछि है।
हजुर,
हस् त, धन्यवाद आमा तपाईँलाई महत्त्वपूर्ण समयको लागि।
हस्, ल हस्, धन्यवाद तपाईँलाई पनि।
हस् त ल। यसरी सर जय श्रमदान।
जय श्रमदान। यो हाम्रो यो रोडमा यो झोला खाएर जताततै फाल्छन्, यसको लागि चाहिँ हामीले केही व्यवस्था गर्नुपर्छ होला जस्तो लाग्छ मलाई। त्यही त्यो गाडीवालाहरूलाई पनि एउटा झोला राखेर त्यसमा लगाउनु लाउने, यो खाँदै प्याच्च फालो, खाँदै प्याच्च फालो, त्यसो गर्दाखेरि यो बाटोभरिको फोहोर चाहिँ त्यही भएको कारणले हामीले त्यसको लागि चाहिँ केही बोर्ड र केही गाडीवालाहरूलाई पनि हामीले बसवाला यातायातहरूलाई भनेर हामीले चाहिँ त्यसको लागि केही व्यवस्था गर्नुपर्छ कि मेरो विचारमा त्यस्तो लाग्छ है। जय श्रमदान।
भनेपछि यो सल्लाह सुझाव चाहिँ यो आम नेपालीहरूमा जहाँ लागू रहोस् र जति अहिले नगरपालिकालाई यो एउटा सन्देश दिँदै हुनुहुन्छ तपाईँले होइन, तपाईँ मार्फत, भनेपछि यो यति उहाँहरूप्रति तपाईँले यो बोलिरहेको यो सन्देश उहाँहरूप्रति चाहिँ पुग्यो भने चाहिँ सायद पक्कै पनि यो काम गर्नुहुन्छ होला त।
हजुर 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 हजुर, पुगोस् भन्न चाहन्छु। यो गर्नुपर्छ सबै भएर हामी जुटेर यसो गरेर हामीले चाहिँ मिलाएर हामीले गर्नुपर्छ मलाई त्यस्तो लाग्छ। एकजना दुईजना गर्दै गाडीमा पनि हिँड्नेहरूलाई, बस ड्राइभरहरूलाई हामीले सुझाव दिने, सल्लाह दिने पहिला पहिला, अनि उनीहरूले चाहिँ एउटा झोला राखेर उनीहरूको प्यासेन्जरलाई तपाईँहरूले यो खाएर यहाँ राखेर यसमा राखिदिनुहोस् या कहीँ एक ठाउँ लगेर झोलामा राखेर राखिदिनुहोस् भन्दाखेरि चाहिँ हाम्रो यो बाटोको यो सबभन्दा यो झोला र यो गुड्का खैनीको खोलले चाहिँ हाम्रो धेरै डिस्टर्ब गरिरहेछ। अनि यो पानीको बोतलहरू जता पाए त्यतै नफालौँ भन्न चाहन्छु।
यो सन्देश तपाईँ दिन चाहनुहुन्छ होइन?
हजुर हजुर,
हजुरको शुभ नाम भनिदिनुहोस् त एकचोटि।
मेरो सिद्धिबहादुर राई हो, सिद्धिबहादुर नाछिरिङ राई हो। म यहीँ तरहरा खासको यहीँ बजार एरियामा छु।
ए तरहरा, यहाँ तरहराकै स्थानीय हुनुहुन्छ।
तपाईँको हजुर तरहराबाट हो।
र श्रमदान अभियानमा जोड्नु भएको चाहिँ कति भयो तपाईँ?
म भयो तिन हप्तै भयो। योभन्दा पहिला पनि फलो चाहिँ गरिरहेको थिएँ। म धरान पनि जान्थेँ, तर मेरो चाहिँ के भएको छ भने यो मुटुको अपरेसन गरेको छ, दुईवटा भल फेरेको छु, ओपन हार्ट सर्जरी गरेर। त्यसले गर्दाखेरि अब ठुल्ठुलो भारी बोक्नु चाहिँ हुँदैन। त्यसले गर्दाखेरि म धरानको श्रमदानमा चाहिँ म जानु सकेको छुइनँ। अनि अब सानो व्यवसाय पसल त्यो छोडेर जाने कुरो पनि भएन। तर यहाँ चाहिँ अब नजिकमा फुर्सद हुन्छ, यसो हामी सबै भएर गरौँ भन्ने हिसाब किताबले चाहिँ यहाँ जुटिरहेको छु, जुटिरहँ भन्न चाहन्छु। सकिन्जेल चाहिँ
पक्कै पनि। र विशेष गरी यो श्रमदान अभियानमा तपाईँ हप्ताको आज 3 हप्ता नै भइसकेको रहेछ, गरिसक्नुभयो होइन?
3 हप्ता भयो। हजुर हजुर।
र यो श्रमदानमा जोड्नुको मुख्य कारण रहस्य के छ अलिकति बताइदिनुहोस् न।
होइन, यसको लागि त हामी सबै एक हुनुपर्छ। यो एकदम यो नचाहिँदो व्यवहार, नचाहिँदो काम गर्नेहरूप्रति चाहिँ हामी सबैलाई अब नराम्रो लाग्छ। त्यसले गर्दाखेरि अहिले हर्क साम्पाङ हाम्रो हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले एकमत भएर हामी कुनै पनि जाति पाति नभनी, कुनै राई लिम्बू छेत्री बाहुन नभनिकन हामी सबै एक भएर जसले काम गर्छ उसलाई चाहिँ हामीले चुन्नुपर्छ, भोट दिनुपर्छ भन्ने मेरो धारणा छ।
पक्कै पनि।
भनेपछि जाँदा जाँदै अन्त्यमा के भन्न चाहनुहुन्छ सम्पूर्ण दर्शक महानुभावज्यूहरूलाई?
सबै मिलेर यसरी श्रमदान गरौँ, सफा गरौँ आफ्नो क्षेत्र, आफ्नो एरिया, इटहरी नगरपालिका, अब आफ्नो घर वरिपरि पनि हामी आफ्नो आफ्नो घर वरिपरि पनि चोक गल्ली पनि आफैले सफा गरौँ, सफा राखौँ। त्यसपछि हामीले आफ्नो चोक आफ्नो गल्ली सफा राख्यौँ भने अरूले पनि सिक्छन्, त्यो गर्न हुँदैन भनेर सबैले त्यो सिक्दै सिक्दै जाउन्, सिकुन् भन्ने मेरो विचार छ।
जस सबैजनालाई जस यो देशप्रतिमा अलिकति लागु आफैले गर्नुपर्छ, आफ्नो कामहरू आफै गर्नु भन्न चाहनुहुन्छ।
हजुर, गर्नुपर्छ भन्ने मेरो धारणा।
हस् त, धन्यवाद तपाईँलाई महत्त्वपूर्ण समयको लागि।
हस्।
एकजना यहाँ श्रमदान गरिराख्नु भएको यहाँ एकजना जेनजी दाता हुनुहुन्छ। म उहाँलाई केही प्रश्न राख्न चाहन्छु। नमस्कार बुनु, हजुरको शुभ नाम भन्नुहोस् न।
नमस्ते। मेरो नाम डेलिना राई।
हजुर हजुर, डेलिना राई।
डेलिना राई। हजुर।
तपाईँ यहीँको स्थानीय हुनुहुन्छ तरहराकै?
हजुर, मेरो घर चाहिँ भोजपुर हतुवागढी हो। यहाँ फुपूहरूकोमा बस्छु।
ए भनेपछि तपाईँ भोजपुरको स्थानीय, भोजपुरको हुनुहुन्छ, तर अहिले आएर यहाँ बस्दै चाहिँ तरहरामा भन्ने हामी बुझ्न सकिन्छ होइन?
हजुर, पढाइ यतै
अनि ए के गर्दै हुनुहुन्छ यहाँ तरहरामा चाहिँ?
पढ्दैछु यता धरानमा।
ए अहिले जस पढ्दै हुनुहुन्छ भनेपछि होइन?
हजुर।
अनि कुन लेभलमा हो भन्नु मिल्छ मिल्दैन?
म चाहिँ एससी सकेर अहिले ल्याब फर्स्ट इयर हो।
ए भनेपछि यही पढ्दै हुनुहुन्छ होइन?
हजुर।
भनेपछि त्यसरी अलिकति पढेसँगै फेरि केही प्रश्नहरू अलिकति जोड्न चाहेँ तपाईँमा। अहिले अचानक मैले यसरी देखिरहेको छु, जुन एउटा श्रमदान अभियान भनौँ, जुन मेयर हर्क साम्पाङ राईज्यूको एउटा श्रमदान अभियान हो होइन, जहाँ उहाँ श्रम अभियानमा अहिले यसरी जोडिराख्नु भएको छ होइन।
हजुर।
कति भयो आज पहिलोचोटि हो, सुरुवात हो या योभन्दा अगाडि नै गर्नुभएको थियो, अलिकति बताइदिनुहोस् न।
म त पहिलोचोटि हो, फर्स्ट टाइम आजै हो गएर।
भनेपछि यो श्रमदान अभियानमा जोड्ने चाहिँ आज तपाईँ पहिलो श्रमदान अभियान गरिँदै हुनुहुन्छ।
हजुर।
आज पहिलोचोटि यसरी श्रमदान गरिरहँदाखेरि कस्तो अनुभव लिइराख्नु भएको छ, अलिकति बताइदिनुहोस् न।
रमाइलो लागिरहेछ, सबैजना आउनुभएको छ श्रमदानमा, रमाइलो ठिकै सबै भयो।
भनेपछि रमाइलो भइरहेको छ जस्तो।
हजुर, यसो अब सरसफाइहरू हुन्छ, गाउँ समाजमा राम्रो हुन्छ। अब यस्तो राम्रो सरसफाइ गरेर बस्यो भने स्वास्थ्य राम्रो हुन्छ। त्यस्तै हो।
भनेपछि अहिले जुन मेयर हर्क साम्पाङ राईज्यूको यो कामको एउटा अभियान हो होइन, यति मेयर हर्क साम्पाङ राईजीको कामको अभियानलाई कसरी हेर्नुभएको छ, कि यो राम्रो हो या नराम्रो, अलिकति बताइदिनुहोस् न।
हजुर। राम्रै लाग्छ। अब उहाँहरूले यस्तो सबैतिर सरसफाइ, अब उहाँहरूले पानी पनि ल्याउनु भयो धरानमा, ओसो पार्कहरू त्यस्तै लगायत त्यस्तै बनाउनु भएको छ। घुम्नु जानु, रमाइलो गर्नु, श्रम संस्कृति पार्क बनाउनु भएको छ, राम्रो लाग्छ मलाई।
भनेपछि मेयर हर्क साम्पाङको यो अभियानलाई राम्रो मान्नुहुन्छ होइन?
हजुर।
मेयर हर्क साम्पाङ राईजीले जुन अहिले श्रम संस्कृति प्राग पनि बनाउनु भएको छ धरानमा होइन, त्यहाँ चाहिँ भिजिट गर्नु भएको छ कि नै?
हजुर। म गएको छु।
भिजिट गर्नु भएको छ?
हजुर।
कस्तो लागिरहेछ त्यहाँ घुम्दाखेरि?
मलाई त धेरै राम्रो लाग्यो।
धेरै राम्रो लाग्यो है।
हजुर।
अरू पनि त्यस्तो खालको बनाउनु पर्छ जस्तो लाग्छ लाग्दैन?
लाग्छ ठाउँ ठाउँमा, अब उहाँहरूको ठाउँ ठाउँमा अब त्यस्तै राम्रो राम्रो पार्कहरू बनाउनु भयो भने घुम्नु, अब त्यता अब प्र्याक्टिकल प्रोजेक्टको लागि पनि हुन्छ त्यस्तो सामाजिकको, त्यस्तो हो।
एउटा श्रमदान अभियानमा जोडिराख्नु भएको छ होइन, हामीले यसरी देख्न सक्छौँ।
हजुर।
र त्यो छुट्नुभन्दा अघि के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद उहाँहरूलाई, आउनुभयो यता आफ्नै गाउँठाउँ सरसफाइ गरिदिनु भयो। अब फेरि फेरि यस्तै श्रमदानहरू हुन्छ, आउँदै गर्नुहोला भन्न चाहन्छु।
आउँदै गर्नलाई भन्न चाहनुहुन्छ?
हजुर।
हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि हजुरलाई।
हुन्छ।
म्याम नमस्कार, हजुरको शुभ नाम भन्नुहोस् न।
मेरो कमला राई।
कमला राई।
हजुर।
अनि यहाँ यसरी श्रम अभियान यसरी सरसफाइ गरिराख्नु भएको छ है अहिले।
हजुर।
अहिले के यो देशको लागि चाहिँ के श्रमदान यसरी अभियानमा यसरी सरसफाइ गरिरहनु पर्छ, के लाग्छ तपाईँको विचारमा?
गर्नुपर्छ नि, गर्नुपर्छ भनेर गरिरहेको। हामीले नगरे त कसले गर्छ, होइन? होइन र? गर्ने नि हामीले नि, हाम्रो गाउँ टोल छिमेकमा हामीले नगरेर कसले गर्छ भनेर गरेको नि, होइन, गर्नुपर्छ।
जस भनेपछि देश बन्न र केही सरसफाइको हुनको लागि चाहिँ आफैले गर्नुपर्छ भन्ने चाहिँ हामी यसरी बुझ्न सक्छौँ होइन?
हजुर, हामी त झन् त्यसै पनि महिला होइन, घरदेखि सरसफाइ गर्दै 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 बाहिर निस्केको, अब बाहिर पनि गर्ने अनि देश पनि गर्ने होला नि होइन।
हजुरसँग केही प्रश्न जोड्न चाहेँ अलिकति होइन?
हजुर,
र तपाईँ यो श्रमदान अभियानमा लागिराख्नु भएको यो दृश्य हामी देखि पनि रहेको छौँ होइन?
काम गर्दै गर्दै गरौँ न ल। हजुर,
र विशेष भनिराख्नु पर्दाखेरि यो श्रमदान अभियानमा तपाईँ कसरी जोडिनु भयो अलिकति बताइदिनुहोस् न।
कसरी भन्दा पनि कसरी जोडिए भन्नु, अब धेरै धेरै अगाडिदेखि देखिराखेको होइन, जानिराखेको बुझिराखेको हामीले कहाँ कसरी जोडियो भन्दा पनि अब सुरुवात त हर्क साम्पाङले गर्नुभएको होइन त, त्यहाँमाथि पनि गएको हामी त्यसरी त्यसरी हुँदै जोडिएर अहिले चाहिँ अब आफ्नै झन् ठाउँमा टोलमा होइन गर्नु, त्यसरी गरिरहेको, त्यही भएर गर्नुपर्छ भनेर जोडिएको नि कहाँ जोडिनु भन्नु, जोडिनु पऱ्यो नि। त्यही त मैले भनिहालेँ, हामी त घरमा पनि सरसफाइ गर्ने मान्छे, घरदेखि बाहिर आँगन आँगन के जाति भन्छ गाउँतिर आँगन भन्छ, यता रोड होइन, त्यस्तो त्यस्तो हुँदै आएको नि।
भनेपछि मेयर हर्क साम्पाङ राईज्यूको यो श्रमदान अभियानमा तपाईँ त्यसरी जोडिनु पुग्नुभयो भने हामी त्यसरी बुझ्न सक्छौँ होइन?
हजुर हजुर, त्यसरी नै हो। मलाई चाहिँ
पक्कै पनि। र जानुभन्दा अगाडि दर्शक महानुभावज्यूहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकले पनि देख्नुभयो हो, के भन्छु र तपाईँहरू पनि जोडिनुहोस्, सरसफाइ गर्नुहोस्, आफ्नो गाउँ टोल छर छिमेक जहाँ हुन्छ सरसफाइ गर्नुहोस् भन्छु नि, के भन्छु र।
त्यही भन्न चाहनुहुन्छ?
उहाँहरू जसले चाहिँ अब गरेर के हुन्छ भनेर उहाँहरूको चाहिँ घरमा होला सरसफाइ गर्ने राख्नु भएको होला होइन, जसको छैन आफ्नो घरदेखि लिएर बाहिर निस्किनुहोस्, बाहिर पनि गर्नुहोस् होइन, गर्नुहोस् भन्छु,
त्यस जस हजुरहरू पनि आउनुहोस्, श्रमदान गर्नुहोस् भन्न चाहनुहुन्छ।
गर्नुहोस्, तपाईँहरू पनि गर्नुहोस्, श्रमदान गर्नुहोस्।
हस् त, धन्यवाद तपाईँलाई महत्त्वपूर्ण समयको लागि। हजुरको शुभ नाम अलिकति बताइदिनुहोस् न।
मेरो देव राई हो।
देव राई।
हजुर, देव चाम्पा।
यहीँ तरहराकै हुनुहुन्छ नि होइन?
तरतिरै छु अहिले चाहिँ। म इटरी 3बाट आएको खास चाहिँ।
ए
अनि यहाँ दिदी बहिनीकोमा आएको थिएँ। अनि श्रमदानको लागि जान तयारी रहेछ होइन। अलिकति मलाई पनि इम्प्रेस भयो होइन। यो श्रम संस्कृति पार्टीको चाहिँ यो श्रम अभियानलाई चाहिँ मलाई पनि मनपर्ने हो पहिल्यैदेखि नै। अनि त्यही भएर हल्का पुगेर आऊँ न त भनेर चाहिँ आएको। यो खासै केही पनि होइन, यो आफ्नो योगदान भन्ने कुरो होइन, आफ्नो योगदान भन्ने कुरोहरू गरिराख्नुपर्छ। यो आफ्नो लागि हो, सरसफाइ कार्यक्रम भनेर चाहिँ अब अरूको लागि होइन, आफ्नै लागि हो भनेर चाहिँ बुझ्नुपर्छ। यसरी म चाहिँ बुझ्छु होइन। त्यही भएर चाहिँ म यहाँ दिदी बहिनीकोमा आएको थिएँ इटरी 3बाट, अनि त्यही भएर आएको थिएँ यहाँ।
फेरि पनि केही प्रश्न राख्न चाहे तपाईँमा, यो श्रमदान अभियान आज मात्रै हो तपाईँको या योभन्दा अगाडि नै गर्नुभएको थियो?
भन्नुहोस्। होइन, म सेकेन्ड टाइम हो, आज सेकेन्ड टाइम हो। अस्ति उता स्टार्टिङमा पनि होइन, योभन्दा 4 हप्ता अगाडि त्यहाँ फुटबल के अरे बास्केटबल अगाडि स्टार्टिङमा पनि आएको थिएँ होइन। अनि त्यहाँ झम्काभेट भएन होला सायद तपाईँ र मेरो होइन। अनि यो चाहिँ दोस्रो पटक हो म।
पक्कै पनि।
अनि म चाहिँ इटरी 3मा बस्छु होइन। अनि त्यही भएर आज कामले आएको थिएँ, तर यहाँ म थाहा त थियो होइन पहिला पनि। अनि त्यही त आफ्नो कामले गर्दाखेरि अब भ्याइँदैन होइन, कहिले कता जानुपर्ने हुन्छ, त्यही भएर आज सेकेन्ड टाइममा आएको हो।
सेकेन्ड टाइममा आउनुभएको छ आज होइन?
हजुर,
अब के यो देश बन्नको लागि श्रमदानै गर्नुपर्ने हो, के लाग्छ तपाईँको विचारमा?
मलाई चाहिँ जहाँसम्म लाग्छ होइन, यो हाम्रो मेयर हर्क साम्पाङ अहिलेको चाहिँ श्रम संस्कृति पार्टीको चाहिँ पार्टी अध्यक्ष ज्यूको चाहिँ यो अलिकति पार्टीभन्दा पनि हामीले चाहिँ नीति नियम हेर्नुपर्ने हुन्छ। वास्तवमा मान्छे यो मुलुक हाम्रो देशलाई चाहिँ उज्जवल बनाउनुको लागि होइन, व्यथिति बेसङ्गति हटाउनै पर्ने भयो होइन। त्यसको लागि चाहिँ हाम्रो मेयर हर्क साम्पाङको भनाइअनुसार होइन, देशभरि विश्वव्यापी सबै श्रमदानमा जुट्यौँ भने होइन देश अवश्य नै बन्नेछ भन्ने उसमा चाहिँ अहिले जनताहरू सबैले बुझिसकेका छन् होइन। श्रम संस्कृति पार्टी यो एउटा हामीले चाहिँ के सोच्नुपर्छ भने पार्टीभन्दा पनि हामीले चाहिँ नीति होइन, राजनीति र नीतिमा एकदमै फरक हुन्छ नि त। त्यही भएर चाहिँ म चाहिँ मेरो विचारमा चाहिँ नीति नियमलाई चाहिँ फलोअप गर्नुपर्छ भन्ने कुरो मलाई चाहिँ विश्वास छ होइन।
पक्कै पनि हामी जुट्यौँ भने, हामी श्रम संस्कृतिलाई चाहिँ एकदमै प्रोत्साहन दियौँ भने, हामीले सपोर्ट गऱ्यौँ भने होइन, लागि पऱ्यौँ भने अवश्य बन्दैन भन्ने कुरो छैन होइन। इम्पोसिबल is nothing के, प्रयास गर्नुपर्छ, जे पनि हुनसक्छ, जे पनि हुन्छ होइन, कोसिस चाहिँ गर्नु पर्यो।
भनेपछि श्रमदानले पक्कै गरेपछि देश बन्छ भन्ने त लागिरहेको छ होइन?
मलाई त्यस्तै लागिरहेछ होइन। पहिल्यैदेखि मलाई हर्क साङपाङ, मेयर हर्क साङपाङज्यूकोहरू सबैहरू म फ्यानै हो होइन, हर्क साङपाङको फ्यानै हो होइन। कति पनि अब उहाँको के अरे फेसबुक होइन, फेसबुक पेजहरू सबै मैले फलो गरेको छु होइन। जति पनि हर्क साङपाङले गर्नुभएको छ नि, अहिले जहाँ पनि अब जिल्ला जिल्लामा अब घुम्नुभएको छ। अस्ति भर्खरै पनि हाम्रो भोजपुर, हाम्रो स्थायी ठेगाना भोजपुर जिल्लामा पुग्नु भएको थियो। त्यहाँबाट अहिले इलामतिरका पाँचतिर जानुभएको छ होइन, कार्यक्रममा हिँड्नु भएको छ होइन। त्यसको लागि हामी एकजुट हुनैपर्छ, जनता एकजुट भएर जानैपर्छ, श्रम गर्नैपर्छ। अनि यस्तो काम त अनि पहिला पनि त गर्दा हुन्थ्यो नि त। उहाँ त एउटा श्रमपिता नै भन्नुहुन्छ कि सबैजनाले, श्रमपिता जस्तो पनि भयो होइन। मै आज इभेन मै अहिले आएर छु होइन, औजारहरू बोकेर झाडु ल्याएर छु होइन, अब बेल्चा चलाइरहेको छु होइन। अलिकति मान्छेले के अलिकति राम्रो काममा चाहिँ दक्षतापूर्ण अब गरियो भने होइन, मान्छेले गरिरहेछ भने आफूलाई पनि जोस जागर पनि चल्छ कि। अहिले यो यत्रो हाम्रो तरारावासीहरू भेला हुनुभएको छ। अब यो अहिले अब त्यहाँदेखिको यहाँसम्म चाहिँ बजारबाट चाहिँ यहाँ चोकबाट चाहिँ यहाँ घुमेर चाहिँ जाँदैछौँ। फेरि अब कन्टिन्यू यो जान्छ, अर्को हप्ता पनि फेरि हामी उपस्थित हुन्छौँ होइन, यही निरन्तर दिनेछौँ।
भनेपछि श्रमदान अहिले हप्ताको 3 हप्ता चलिसकेको छ होइन?
हजुर
र विशेष गरी यो श्रमदान यति मात्रै हो या चलिरहन्छ, अलिकति बताइदिनुहोस् न।
होइन, यो तरारावासीले चाहिँ भनिसक्नु भएको छ होइन। म त आज इटहरीबाट आएको हो होइन, इटहरी त इटहरी नै हो, तराराले मात्रै स्टार्टिङ गरेको छ। यस्तै गर्दै यो हाम्रो चाहिँ श्रमदान चाहिँ कन्टिन्यू हप्तै पछि विकली चाहिँ चलिरहन्छ नै। अब अस्तिको हप्तामा आउनु भएन होइन, उता के अरे हलगाडापट्टि गइरहेको थियो साथीहरू होइन। अनि आज यता होइन, अस्ति स्टार्टिङमा उता बजारपट्टि, बजार एरिया, अनि आज यता, अब अर्को हप्ता यता अब बाँकी छ। कन्टिन्यू विकली हो, कन्टिन्यू जान्छ।
भनेपछि श्रमदान चलिरहन्छ होइन? हस् त, धन्यवाद महत्त्वपूर्ण समयको लागि।
हस्, नमस्कार, हस् त।
हस्, धन्यवाद।
तर स्कुटीमा हुनुहुँदो रहेछ पछाडि मोटी।
कहाँ कहाँ कुरो गर्नुभएको छ तपाईँहरूले?
हजुर, हामीले यहाँ नगरपालिकामा ए वडामा
कुरो कहाँ कहाँ गर्नुभएको? वडामा। अनि वडामा कुरो गर्दा के प्रतिक्रिया के पाउनु?
उहाँहरूले चाहिँ यसो भन्नुभएको थियो, उहाँहरूले चाहिँ हामीले रोड विभागमा कुरा गऱ्यौँ, गरिरहेको छौँ, उसले चाहिँ भनिरहेछ हामी गर्छौँ गर्छौँ होइन। गर्दाखेरि चाहिँ हामीले अब के अरे फोटो खिचेर पठाइदिनु, कहाँनिर हो के हो भनेर भन्नुहुँदो रहेछ उहाँले। अनि त्यसो भनेपछि हिजो पनि मैले कल गरेँ, भोलि शनिबार गरौँ हामीले यहीँ मिलेर छिमेकीहरू गरौँ भनेर भनेको थिएँ। त्यसो भन्दाखेरि उहाँहरूले चाहिँ अब र पनि हामी कुरा गर्छौँ एकचोटि भनेर भन्नुभयो। मैले मेन वडा अध्यक्षसँग चाहिँ कुरा भएन, त्यहाँको यहाँ भर्खर यही छिमेकी नै काम गर्नुहुन्छ हाम्रो धर्मा गिरी भन्ने, उहाँलाई नै कुरा गरेको थिएँ। मैले हिजो पनि फोन गरेको, माइजू भोलि चाहिँ हाम्रो यो छुट्टी पनि हुन्छ, बन्द नै हुन्छ, गरौँ न भनेर भनेको थिएँ। तर रोड विभागले कुरा टारेको टारै छ भन्नुहुँदै थियो।
ए, रोड विभाग।
यहाँ त हाम्रो कति एक्सिडेन्ट भएको, अस्तिदेखि चाहिँ भएको छैन। त्यो माटो त्यहाँबाट पुरिदिनु भयो, यहाँ ट्राफिकहरू दाईहरू आएर पुरिदिनु भयो। मैले त्यति भनेकोले अनि हामीलाई चाहिँ भुइँचालो आए जस्तै हुन्छ क्या रातभरि, अनि एक्सिडेन्ट भएको जस्तो मात्रै आवाज आउँछ। अनि म कति उठेर हेर्छु कि एक्सिडेन्ट भएको हुँदैन, ऊ पर लडबडिँदै गाडी गइरहेको हुन्छ। त्यो दिन चाहिँ कस्तो हुनुहुन्थ्यो भने एकजना सानो स्कुटी थियो, स्कुटीमा चाहिँ पछाडि एकदम हेभी मान्छे हुनुहुन्थ्यो, अटर्न नसकेर उता पुगेर ठ्याक्कै लड्नुभयो, तलको चाहिँ स्पट नै भयो होइन। भोलिपल्ट कि कहिले खस्नुभयो अरे एकजना चाहिँ। अनि त्यो दिन फेरि बेलुका बस्दा बस्दै फेरि पनि भयो, तर उहाँलाई चाहिँ त्यस्तो चोटपटक लागेन। कति धेरै भइरहेको छ यहाँनिर चाहिँ।
भनेपछि तपाईँ स्थानीय रहनुभयो होइन?
म यहीँको छिमेकी, यहीँ हो मेरो घरै हो।
घर यो तपाईँको। अनि अन्य स्थानीयहरूले पनि यो
मैले चाहिँ रोड विभागलाई गरेको छुइनँ, मैले चाहिँ वडामा गरेको।
ए
वडामा मैले गएर निवेदन सेवेदन चाहिँ दिएको छुइनँ। हाम्रो यहीँ वडामा काम गर्नुहुन्छ यहाँ धर्मा गिरी भन्ने छ, उहाँलाई चाहिँ मैले हिजो पनि कल गरेको, हिजो शुक्रबार पनि कल गरेँ, भोलि हाम्रो छुट्टी छ, बरु यहीँ छिमेकी मिलेर गरौँ न पनि भन्ने कुरा चाहिँ भयो। किनभने यहीँ अगाडि भएकोले ठुल्ठुलो गाडी हुँदा चाहिँ मेरोमा भुइँचालो आए जस्तो अनि एक्सिडेन्ट भयो जस्तो भएको कारणले गर्दा राति पनि उठेर
अनि यता हाम्रो जुन श्रम सफाइ गर्दै हुनुहुन्छ उहाँहरूसँग कुराकानी के गर्नुभएको छैन होला?
मैले गरिनँ भर्खरै, म त अघि बिहानदेखि बाहिर थिएँ, भर्खरै घर आएर छिरेको।
ए
अनि के आवाज आयो यसरी के भोट पो लाग्दैछ कि के त, बाहिर यसरी हेरेको त सरसफाइ गरेको देखेर म आएको हो।
अह ए
भर्खरै थाहा भएको 2 मिनट अगाडि सरसफाइ गरेको।
ए हुन्छ, हामी कुरो गरौँला।
मैले कोहीसँग तपाईँहरूसँग मात्रै।
ए हुन्छ। अहिले भर्खरै चाहिँ यहाँ चाहिँ जुन यो घरवाला हुनुहुन्थ्यो होइन, यो घरवाला हुनुहुन्थ्यो, उहाँले चाहिँ यहाँ खाल्टो भयो भन्ने हिसाबले कुरो राख्नु भएको थियो।
हजुर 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 हजुर
त्यही कुरो राख्नुभएको कारणले तपाईँहरू एउटा श्रमदानमा खटिरहनु भएको निरन्तर रूपमा, र यो जुन एक्सिडेन्ट एउटा निकै महत्त्वपूर्ण नै मान्नुपर्छ।
हजुर हजुर
एक्सिडेन्ट भयो भने डेथ स्पटहरू भइरहेको अवस्था पनि छ अरे।
हजुर हजुर
यो विषयमा तपाईँहरूको टिमबाट यो रोड व्यवस्थापन गर्नलाई, ती खाल्टो पुर्नका लागि अथवा के कस्तो कामहरू अगाडि बढाउनुहुन्छ भन्ने?
एकदम राम्रो प्रश्न हजुरको। यो मैले पनि हेरिरहेको छु, खाल्डाखुल्डी रहेछ। मेरो नलेजमा यो गएको थिएन होइन, यहाँको स्थानीय बासिन्दाले उठाउनु भएछ, बहुत राम्रो कुरो हो। एक्चुअलमा भन्न पर्दाखेरि यो रोड विभाग र स्थानीय निकायले गर्नुपर्ने हो, तर अब यसमा मेरो विचारमा हामीले आउँदो शनिबारसम्ममा यसलाई हामीले रिफिल गर्न सक्छौँ। यसमा चाहिँ सिमेन्ट प्लास्टर, बालुवा गिटी र तपाईँको एक बोरा सिमेन्ट लगायो भने चट्टा खाल्डा हामीले पुरा गर्न सक्छौँ। म कोसिस गर्छु आउँदो शनिबारसम्म तपाईँहरू आउँदाखेरि यो क्लियर भएको हुन्छ। यो श्रमदान अभियान भन्छ नि तपाईँको, यो सिर्फ देखावटीको लागि होइन, अनि यो झार यसो उखेलेर यसो फोटो खिच्नलाई मात्रै होइन। तपाईँको यस्तो समाजमा आउने परिस्थितिहरूलाई चाहिँ हामीले निराकरण गर्दै अगाडि बढ्ने हो होइन। यो चेतनाको लागि हो के तपाईँको समाजले। अब यहाँ हामीले काम गरिरहँदा यहाँको दिदीबहिनी दाजुभाइहरूले चाहिँ के भन्दै हुनुहुन्छ होला भने, हामीले फ्याँक्यौँ भने कोही आएर सफा गर्नुपर्ने रहेछ भन्ने त्यो चेतनाको विकास गर्नुलाई पनि हो कि यो तपाईँको समाजको रूपान्तरण हुने यही तरिका हो।
हजुर हजुर, हो
यो हिसाबले चाहिँ हामी यो खाल्डाखुल्डी रोडमा छ चारवटा खाल्डा देख्छौँ, यसलाई हामी पक्का यसलाई चाहिँ हामीले क्लियर गर्नेछौँ। यो हुने दुर्घटना भन्दा पहिला हामीले गर्नु एकदम राम्रो कुरा हो। तपाईँले पनि आवाज उठाउनु भयो। यो लोकतान्त्रिक मिडिया च्यानल होइन, ल उहाँलाई तपाईँलाई पनि बहुत बहुत धन्यवाद।
हजुर,
लोकतान्त्रिक मिडिया च्यानलले चाहिँ हाम्रो श्रमदान अभियानलाई चाहिँ धेरै नै सहयोग गर्नुभएको छ। यसको लागि नै म आफ्नो तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्, thank you, धन्यवाद।
ओके, thank you हजुर। भनेपछि अर्को शनिबार आउँदा काम हुन्छ होइन त?
हजुर, पक्का पक्का यो चाहिँ हुन्छ, अरूतिर भन्न सकिँदैन।
हामीले हजुरलाई फेरि पनि दोहोऱ्याइरहनु नपर्ला पक्कै पनि।
हजुर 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 हजुर, भयो, एकदम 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 धन्यवाद।
Okay, thank you.
अनि अर्को कुरा, यहाँ अघि मिडिया साथीहरूले राख्नुभएको कुरा, अब सबैको नाम लिनु सक्दिनँ म, सबैले भेला भएर मिडियाले भन्नुभएको छ यो रोडको यत्रो खोपिल्टा। अस्ति यहाँ एकजना बहिनीले भन्दै हुनुहुन्थ्यो, उहाँ बहिनी हुनुहुन्छ, यहाँ बाइकमा त्यो एक्सिडेन्ट भएर पछाडिको उसको श्रीमती पर ठोकेर काचाकुचुक टाउको भयो, माथि गएर मरिगयो। यो हामी यो हप्ताभन्दा पहिला नै हाम्रो अध्यक्ष धनकुमार साहबज्यूले अब बनाउनु पर्छ, यो हामीले त्यो सरकारको मुख नहेर्ने भन्नुभएको छ। हुनसक्छ अर्को हप्ता हामी यसलाई एक डेढ दुई बेग कति सिमेन्ट लाग्छ र ढुङ्गा माटो के कति लाग्छ हामी त्यो गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ। र यस्तै यस्तै हामीले सबैले जोड्यौँ।